अब नेपाल गभर्मेन्टले जीपीएस ट्र्याकर सवारी साधनमा जडान गर्नुसँगै स्पेसल्ली हरेक पब्लिक भेहिकल्सको कन्टिन्युस ट्र्याकिङ गर्ने हो त? धेरैजनाले अहिले यही सोचिराख्नु भएको छ कि एउटा ठुलो स्क्रिनमा कन्टिन्युसली सबै भेहिकल्सहरूलाई ट्र्याक गर्ने हो। But yes, that's a myth. GPS tracker is actually just a silent receiver. जब एउटा जीपीएस ट्र्याकर जडान भएको गाडी हाइवेमा गइरहेको हुन्छ, first of all, it silently receives one way signal from the overhead satellite, जसको हेल्पबाट लोकेसन डेटा क्यालकुलेट भएर जीपीएस ट्र्याकिङ डिभाइसभित्र लक्ड इन हुन्छ। जीपीएस सेटेलाइट्सले चाहिँ वान वे सिग्नल अर्थतिर मात्र पठाउने हुनाले सिग्नल रिसिभ नगर्नुको कारणले कसैले हामीलाई ट्र्याक गरिरहेको छ भन्ने शङ्का हामीले लिनु नपर्ने हुन्छ। इलेक्ट्रोनिक डिभाइस जीपीएस ट्र्याकरले सेटेलाइटबाट ल्याटिट्युड, लङ्गिट्युड अनि अरू नेसेसरी डेटाहरू रिसिभ गरेर लोकेसन डेटालाई क्यालकुलेट गरेर डिभाइसभित्र स्टोर गरिरहेको हुन्छ, तर two way communication back to satellite चाहिँ गरिरहेको हुँदैन, कुनै पनि सिग्नल्सहरू पठाइरहेको हुँदैन। अब जीपीएस ट्र्याकर भित्र स्टोर भएको कोअर्डिनेट्स अब्टेन गर्नको लागि हामीलाई कम्प्लिटली सेपरेट सिस्टमको आवश्यकता हुन्छ, जुन चाहिँ रिसिभर भयो। अब रिसिभिङ इन्डमा सबै लोकेसन कोअर्डिनेट्सहरू स्टोर हुन्छ, जुन चाहिँ कुनै पनि गभर्मेन्टको डेटाबेसमा होइन, त्यो सेल्युलर नेटवर्कको चाहिँ प्राइभेट सर्भरमा गएर स्टोर भएको हुन्छ। यस्तो हुँदा सबै जीपीएस ट्र्याकरले अब्टेन गरेको सम्पूर्ण सवारी साधनको लोकेसन डेटाहरू एउटा प्राइभेट सर्भरमा हाम्रो डिजिटल्ली लक्ड भएर बसेको हुन्छ र कसैको पनि लोकेसन डेटा एक्सेस पाउनको लागि लिगल अथोरिटिज चाहिने हुन्छ। इभन गभर्मेन्टले पनि डाइरेक्ट आफ्नो डेटाबेसमा लोकेसनको डेटाहरूलाई राख्ने गरिँदैन। र जीपीएस डिभाइसले तपाईँको सवारी साधन कुन समयमा कहाँ छ भन्ने जानकारी दिने हुन्छ र तपाईँले सवारी साधन चलाइराख्नु भएको बेलामा कसैले तपाईँलाई निगरानीमा लिन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ लक सिस्टम र लिगल अथोरिटिजहरू कसले राखेको हुन्छ वा नेपाल गभर्मेन्टले कसलाई दिन्छ त भन्ने कुरामा पनि डिपेन्ड हुने हुन्छ।